हेलो एन्ड नमस्कार साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ, my sweet garden. ल आज चाहिँ म हजुरहरूसँग यो जेड प्लान्टको बारेमा कुरा गर्न गइरहेको छु। यो जेड प्लान्ट चाहिँ एकदमै सजिलो छ है, easy to grow, easy to maintain। अब यसको यो कटिङबाट एकदमै सजिलोसँग हामीले यसलाई सार्न सक्छौँ र अनि हामीले मनचाह आफूले सोचे जस्तै टाइपको सेपमा पनि दिन सक्छौँ कि, जसलाई हामीले टोपियारिज भन्छौँ। ल यसरी हेर्नु त, क्युट क्युट मङ्कहरू राखेर हामीले यिनीहरूलाई यसरी यो जेड प्लान्टको टोपियारिजहरू बनाएर डेकोरेसन गर्नेछु। ल आज चाहिँ म हजुरहरूसँग यो अब यसको सेप बनाउँदै, पहिला चाहिँ हेर्नु पऱ्यो कसरी गर्ने भनेर। अब यसको सेप बनाउँदै यसको केही केयर टिप्सहरू भन्नेछु। मैले चाहिँ अब यो अलिकति फरवर्ड मोडमा राखेर गरेको, किनभने भिडियो एकदमै लामो हुन्छ नि त। लामो भयो भने अब हजुरहरूलाई बोर लाग्छ भनेर नै मैले छोटै बनाउने भनेर नै यो फरवर्ड मोडमा राखेर हजुरहरूसँग यसको केयर टिप्स र यसलाई हामीले हेर्नु कति सजिलोसँग चाहिँ टोपियारिज बनाउँछु भनेर। अब मैले यो टोपियारिज बनाएको यो भिडियो राख्दा तपाईँहरूलाई पनि केही आइडिया होस् भनेर नै यस्तो यो बनाउँदै यसको केयर टिप्सहरू हजुरहरूलाई सेयर गर्नेछु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। ल अब यसको यो मैले यहाँ देखिराख्नु भएको छ होला यो भिडियोमा। मैले अब यो जेड प्लान्टको यो पहिला सुरु वायर लगायो यो गमलामा, सानो यो पटमा, अनि त्यसपछि यो जेड प्लान्ट मैले साइड साइडमा दुईवटा दुईवटा तिनवटा हाँगा साइड साइडमा राखेर रोपेको। अनि यो बढ्दै जाँदा हो यसरी नै बाँध्दै बनाउँदै जाने हो। यसको सेप हामीले जस्तो डिजाइनमा तपाईँले गर्नुहुन्छ भने पनि ठिकै छ कि, त्यो आफूमाथि भर पर्ने हो। यसलाई अब मैले यति लामो राखेँ नै हुने हो, तर मेरो दिमागमा अर्कै आइडिया आएको छ, त्यही भएर मैले यसलाई कटिङ गरेँ। कटिङ गरिसकेपछि अब यहाँ थोरै फर्टिलाइजर, मल, माटो थप्नु पऱ्यो भने थप्नु, एकदमै सजिलो, एकदम धेरै फर्टिलाइजर राख्नु पनि पर्दैन है। यसलाई थोरै भर्मी कम्पोस्ट, त्यस्तै गाई भैँसीको मल त्यो राखेर राखिदिनु भए नै हुन्छ, केही फरक पर्दैन। तर हामीले माटो चाहिँ वेल ड्रेन टाइपको बनाउनुपर्छ। ल अब यो छ अर्को टोपियारिज। यो चाहिँ अनि मैले यस्तो रिङ गरेर अनि तल बेसमा चाहिँ मसिनो यो यसकै कटिङहरू, अब मैले यो काटिराखेको छ नि, हो यसकै कटिङहरू काटेर सानो सानो कटिङ गर्दै यसरी रोपेको कि। हेर्नु त कस्तो मजाले बाक्लो भइरहेछ नि। यसको माथि यसको आइडिया चाहिँ मैले त्यो छेउछेउमा बिच बिचमा मङ्कहरू राखौँ कि भनेर सोचेको हो। हेरौँ कस्तो हुन्छ, पछि म हजुरहरूलाई देखाउने छु। ल अब चियाको चुस्की सँगसँगै अनि यो चाहिँ अब रेनी सिजनमा चाहिँ मजाले ग्रो गर्छ है साथीहरू। अनि अलिकति विन्टर सिजनमा चाहिँ अलिकति यो डोर्मेसी पिरियडमा जान्छ, अलिकति ढिलो ग्रो हुन्छ। त्यतिखेर चाहिँ हामीले यिनीहरूलाई सकेसम्म हामीले सावरिङ दिइराख्नुपर्छ। जति सावरिङ दियो त्यति मनपर्ने प्लान्ट हो। अनि यसलाई घामको कुरा गर्दाखेरि घाम चाहिँ मजाले यसलाई 7-8 घन्टा मजाले राखिदिनु भए नि हुन्छ, केही फरक पर्दैन। तर हामीले चाहिँ यसमा पानीहरू चाहिँ याद गरिराख्नुपर्छ, पानी दिइराख्नुपर्छ। माटो सुक्छ नि त यस्तो गर्मीमा त, जाडो महिनामा चाहिँ केही फरक पर्दैन। अनि ल यसको पनि मैले सेप बनाएँ। अब यसलाई यस्तो हल्का गोडेँ अनि यसमा अहिले एकछिनमा फर्टिलाइजर एड गर्नेछु। ल हेर्नुहोस् त साथीहरू, यो हो मेरो final look after cutting and pruning। अनि कुनै हार्ट सेपमा छ, कुनै गोलो रिङमा छ, कुनै यस्तो डेन जस्तो अलिकति कोप्रो अलिकति डेन जस्तो बनाएको छु, कुनै यो हो नयाँ यस्तै 3-4 महिना भयो। अनि सबभन्दा पुरानो भनेको यो है साथीहरू, 1 वर्ष भयो, ट्याक्कै 1 वर्ष भयो। यो साउनमै मैले पोहोर साउनमै मैले स्टार्ट बनाएको, अहिले ट्याक्कै यस्तो यत्रो भयो कि। अनि यिनीहरूलाई चाहिँ हामीले प्रुनिङ गरिराख्नुपर्छ कि, जति प्रुनिङ गऱ्यो त्यति बाक्लो भएर आउँछ कि, अनि एकदमै राम्रो बुस्सी भएर आउँछ। अनि यसको कटिङहरू नै, यसको सानो सानो कटिङहरूबाट नै मैले सारेको कि यो हो यस्तै थियो। अनि यिनीहरूलाई पनि मैले अर्को भाँडामा सार्नेछु। ल यो हो मेरो फाइनल लुक है, हेर्नुहोस् त कस्तो क्युट मङ्क। अब यसरी नै हामीले डेकोरेसन गर्न सक्छौँ कि। अब यो जेड प्लान्ट चाहिँ एकदमै सजिलो कि, अब जस्तो सेपमा तपाईँले दिनुभयो भने त्यस्तै सेपमा ढल्किन्छ कि। ल हेर्नुहोस् त कस्तो क्युट क्युट के, मलाई एकदमै मन परेको यो मङ्क होइन। अनि म पनि फर्स्ट फर्स्ट नै हो साथीहरू यस्तै, अब यो डेकोरेसन गरेको चाहिँ मेरो फर्स्टै हो। मैले नि अब यस्तै 1 वर्ष जति भयो टोपियारिजहरू बनाउने आइडियाजहरू यस्तो दिमागमा आएको। ल हेर्नुहोस् त यो गौतम बुद्धहरू सुतिराखेको, बुद्ध सुतेको अनि मङ्कले हेरिराखेको। अनि यस्तो टोपियारिजहरू बनाएपछि चाहिँ हामीले अरूलाई गिफ्ट दिन नि मिल्छ कि, अब बर्थडे गिफ्ट, वेडिङ गिफ्ट, अब जस्तो अब तपाईँलाई अब जस्तो टोपियारिज आइडियाजहरू आयो त्यसरी नै बनाउन सकिन्छ कि। हामीले त्यही अनुसारको प्लान्टर लिने, त्यही अनुसारको जेड प्लान्टलाई बनाउने। ल हेर्नुहोस् त यो कस्तो क्युट के। अनि यो साइडको छेउछेउ टोपी लगाएको चाहिँ मेरो छोरीले इन्डिया टुर जाँदाखेरि ल्याइदिएको कि। अनि मैले यो टोपियारिजमा डेकोरेसन गरिदिएको, छोरी पनि मक्ख अनि मलाई नि सम्झना भइराख्ने।
अनि अब हामीले यस्तो टोपियारिज बनाएपछि त अब यसलाई हामीलाई गोडमेल गरेर फर्टिलाइजर एड गर्न गाह्रो हुने भयो। त्यसको लागि चाहिँ हामीले यसमा मजाले सजिलैसँग एनपिकेको लिक्विड फर्टिलाइजर या मल्टिभिटामिनको लिक्विड फर्टिलाइजर बनाएर स्प्रे गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यो जेड प्लान्टलाई एकदमै सजिलो। अनि मजाले यो स्प्रे गऱ्यो भने चाहिँ झन् एकदम छिटो एब्जर्ब गर्छ कि यसले भिटामिन्सहरू, अनि जसले गर्दा चाहिँ यो एकदम हेल्दी र बुसी भएर आउँछ। हवस् त साथीहरू, आजलाई यति नै। आशा छ हजुरहरूलाई जेड प्लान्टको टोपियारिज कसरी बनाउने भन्ने बारेमा केही मद्दत पुग्यो होला। मद्दत पुग्यो भने प्लिज नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। पुरानो साथीहरू हुनुहुन्छ भने लाइक र सेयर गरिदिनुहोस्। Thank you for watching.